नमस्कार साथीहरू, आज पनि म चाहिँ यो यस्तो यस्तो लाईन पेपरमा लेख्नलाई सजिलो हुन्छ भनेर एउटा तरिका राख्दैछु है। अर्को सादा खालको पेपर भन्दा हैन यो खालको चाहिँ पेपरमा लेख्नलाई सुरुमा लेख्नलाई चाहिँ अलि सजिलो हुन्छ है। मैले त्यो भन्न गइरहेको छु। कसरी हुन्छ यो धर्को हुन्छ, यो धर्सो ट्याक्कै एउटा कोठादेखि अर्को कोठा, यो कोठादेखि यो कोठा भनेर चाहिँ काउन्ट गर्न सजिलो पर्छ। यसमा चाहिँ त्यो सजिलो हुन्छ कि। जस्तै क लेख्नु पर्दाखेरि यस्तो गर्यो है, त्यहाँबाट सिधा तल्लो धर्सो यो धर्सोसम्म राख्यो सिधा यहाँ, अनि त्यसपछि फेरि यो धर्सो धर्सो सिधा लग्यो। हामीलाई स्केल पनि चाहिएन, यो धर्सो सिधा छ नि, यहाँदेखि सिधा पार्दै यहाँसम्म ल्यायो हैन। त्यसपछि यहाँदेखि सिधा तल लाने, तल लाँदाखेरि चाहिँ पनि एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, चारवटा कोठादेखि तल आयो हैन। अनि यहाँदेखि यसलाई यता लैजाउँ, यता लाँदाखेरि ठ्याक्कै यसको लेभलले यहाँ आयो भन्ने बुझेर अनि एक स्टेप तल लैजाउँ है। अनि यसकै लेभलले यहाँदेखि फेरि यता लैजाउँ यसलाई, अनि यसको यो लेभलले चाहिँ यसलाई सिधा तल ल्याउँ। ल्याउँदाखेरि हामीलाई एउटा कोठा बराबरको साइज छोड्नुपर्ने हुन्छ, त्यसैले यसलाई यहाँबाट फेरि यता लैजाउँ हैन। अनि यो भाग हामीले यो भाग जति छ त्यति नै यो भाग राख्नु पर्दाखेरि यति नै मोटो होला भन्ने अन्दाजमा चाहिँ यसलाई यस्तै सिधा गरौँ। यो कोठा, यो कोठा, यो कोठा बराबर भयो। क को यो साइड चाहिँ भयो हैन। अब क को अर्को साइड बनाउनुको लागि अब यही मोटाइ अथवा यही मोटाइ चाहिँ यहाँ राख्नु पर्दाखेरि यति आयो। यो भाग जति यता आएको थियो त्यति नै यो भाग यता लानु पर्यो। यो धर्सो सिधै सिधै लैजाउँ, अन्दाजमा यति नै होला हैन। अनि त्योदेखि यो सिधा यो ग्याप छोडेर चाहिँ एउटा भाग चाहिँ सिधा तल ल्याउनु पर्यो अनि यो जोडिदिउँ है। अनि यो भाग जस्तै यहाँबाट यता लानु पर्यो, यो भाग यतिमा लगभग अन्दाजमा अहिले हामीसँग स्केल छैन, स्केल नभए पनि यो धर्सोमा त्यत्तिकै बनाउन सकिन्छ भन्ने मैले चाहिँ तपाईँहरूलाई एउटा अन्दाजले गर्न खोजेको हैन। यो कोठा जति छ त्यति नै साइजमा यो कोठा यो बनाउनु पर्ने भएको हुनाले अब यसलाई तल लैजाउँ। तल ल्याउँदाखेरि दुईवटा स्टेपमा रोकौँ हैन, किनभने यो पनि दुईवटा स्टेपमा रोकेको छ, त्यसैले यसलाई पनि दुई स्टेप दुईवटा यो कोठामा रोकेर अब यसलाई यता ल्याइजाउँ। यता ल्याएर यो भाग त यहाँ जोड्ने होइन, त्यो अलिकति ल्याएर यसलाई तल मोडौँ हैन। अब यो भागलाई तल ल्याउनु पर्यो। यो भाग भनेको यो भाग जस्तै हो हैन, बाहिरी भाग, अनि यो भागको मोटाइ हाम्रो यो भागको मोटाइ जस्तै साइजमा ल्याउनु पर्ने भएको हुनाले यसलाई सिधा पारेर तल लिएर आउँ अनि यसलाई जोडिदिउँ है। अनि यो माथिको भाग पनि सिधा पारौँ, यो भागलाई ओगटेर अब हैन, अब यो माथिको धर्सोलाई पनि एउटा कोठा बराबर ओगटेर यसलाई पनि यो कोठा बराबर ओगटेर अब यसलाई सिधा जोडिदिउँ। यसरी बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। यो कोठा यो धर्सो भएको हुनाले, यो लाईन पेपर भएको हुनाले लाईन पेपरमा चाहिँ अर्को सादा पेपर भन्दा यो पेपरमा चाहिँ सजिलो हुन्छ, अति सजिलो बनाउनलाई। अब अर्को उसमा सादा पेपरमा भए हामीलाई यो स्केल चाहिन्थ्यो यो सिधा बनाउनलाई हैन, हामीले यो लाइनबाटै सिधा बनाएर तान्न सकिन्यौँ, त्यसैले त्यो समस्या भएन यसमा। मलाई चाहिँ जाँचमा लागे अनुसार सादा पेपर भन्दा यस्तो लाईन पेपरमा चाहिँ सिक्नुभयो भने सजिलो हुन्छ भनेर भन्न खोजेको। यो भाग पनि हामीले ग्याप छोड्न पाइयो, एउटा कोठा ग्याप छोड्न पाइयो। अनि यो बिचको कोठा हामीले अहिले दुईवटा छोड्यौँ भनेपछि तिनवटा पनि छोड्न सक्छौँ, चारवटा पनि छोड्न सक्छौँ हैन। अनि यो भाग पनि हामीले एउटा छोडेछौँ भने यसमा हामीले दुईवटा अथवा तिनवटा राखेर ठुलै पनि बनाउन सक्छौँ। त्यो हुनाले चाहिँ यो लाईन पेपर हुँदाखेरि चाहिँ यस्तो लाईन पेपरमा चाहिँ बनाउनलाई सजिलो हुन आउँछ है।
यस्तो अक्षर लेख्दाखेरि चाहिँ यो यस्तो चारपाटे किसिमले मैले आज यो बनाइरहेको छु। चारपाटे भनेपछि चोक हुन्छ नि, यस्तो चोक ठ्याक्क चारतिर चार दिशा परेको चौबाटो जस्तो यस्तो खालको आइडियाबाट पनि बनाउन सकिन्छ है। आफ्नो आफ्नो तरिकाले जस्तो किसिमले बनाए पनि हो, तर मैले यो तरिकाले बनाउँदाखेरि अलि रमाइलो पनि होला कि जस्तो लागेर चाहिँ मैले बनाउन खोजिरहेको छु यस्तो तरिकाले बनाउँदाखेरि है। अनि यतापट्टिको साइडको यो कोठा यसरी निकाल्यो, त्यसलाई फेरि यो साइजमा ल्यायो। अनि यसको सिधा चाहिँ तलको भाग जुन एक लाइनमा त्यो भाग पनि यता बराबर ल्यायो, अनि त्यो भागलाई फेरि यता बराबर गर्नु पर्यो हैन, तल कर्नर मिलाउनको लागि। अब यतापट्टि साइड त्यो भनेको यसको हो, यसको मोटाइ बराबर यो साइज गर्नुपर्ने हुनाले त्यही साइज अनुसारले बिस्तारै खिच्दैछु। अब यो साइज बराबर गर्नुपर्ने हुनाले त्यही साइज अनुसारले यसलाई तलतिर तान्दैछु। अनि यो दुईवटा कोठा छोडेपछि यसमा दुईवटा कोठा छोडेर अलिकति यो नजोडिनु भएको हुनाले यहीँबाट घुमाइयो, अनि फेरि यता खिच्नु पर्यो। अनि यो भाग जस्तै हो हैन, त्यही हुनाले यो भाग जतिको बराबर किसिमको पारेर यसलाई तल खिच्दैछु। यसरी गर्दाखेरि क बन्यो है। यतापट्टिको यो जस्तै यसलाई पनि क बनाइयो, तर यो हामीले चाहिँ चार दिशा जाने बाटो चौबाटो जस्तोको नक्सा कोरेर माथिल्लो भागबाट सुरुवात गरेर यसरी पनि बनाइयो। यसरी आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ कुनै पनि आइडिया लगाएर है। अब अर्को किसिमकोले बनाउँदाखेरि त्यसमा चाहिँ सुरुमा कोठा बनाएँ हैन, जुन एक साइडपट्टिको बाकस जस्तो कोठा रेडी गरेँ है। त्यसको बाद सिधा तल एउटा पार्ट, यो पार्ट जोडेर यो माथिल्लो पार्ट भयो। अब अर्को पार्ट यतापट्टि यसरी बनाइयो। बनाउँदाखेरि चाहिँ कस्तो खालको अक्षर लेख्ने, कत्रो लेख्ने, कुन डिजाइन भनेर पहिला सोच्नु पर्यो। त्यस पछाडि लेख्दाखेरि सरासर हो यसरी आउँछ कि है। अब कस्तो खालको लेख्ने, कत्रो अक्षर लेख्ने, कुन डिजाइनको भनेर पहिला नसोचिकन बनाउँदाखेरि चाहिँ अक्षरहरू बिग्रिन्छ, भनेको जस्तो हुँदैन है। त्यही भएर हो यो डिजाइनकै हो यो होइन, तर यसरी यो बराबर यो माथिको यो धर्को चाहिँ सबैमा यसरी यो बराबर छ नि, माथिबाट चाहिँ यो अक्षरको लेभलले हुनुपर्छ है, अलि राम्रो देखिन्छ। अलिकति कम्ती भए पनि राम्रो देखिँदैन, बढी भए पनि राम्रो देखिँदैन। अक्षरको लेभल चाहिँ बराबर गर्नुपर्ने हुन्छ। ल सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अक्षर लेख्दाखेरि यसरी कस्तो लेख्ने, के लेख्ने, कत्रो लेख्ने भनेर चाहिँ पहिला सोच्नुपर्ने हुन्छ। अनि यसरी यो बराबर साइजको लेभल यो धर्कोमा कोर्दाखेरि स्केल चाहिँदैन, यसरी लेख्न सकिन्छ है। सजिलो हुन्छ अर्कोमा भन्दा यसमा पनि, यसमा अलिक सजिलो हुन आउँछ। तपाईँहरूलाई के कस्तो लाग्छ जानकारी, सुझाव सल्लाह दिँदै गर्नुहोला कमेन्ट बक्समा। Thank you. नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनुहोला।